सधैँ नजिक भयो भने चाहिँ के हुन्छ, त्यो कता कता के के नमिल्ने, कहिले के नमिल्ने गर्दा गर्दा फाइट परिरहने होइन। कहिलेकाहीँ चाहिँ अब फाइट पर्थ्यो। अनि टाढा भइसकेपछि चाहिँ फेरि त्यो कस्तो भने झन् चाहिँ माया गाढा हुँदो रहेछ क्या खासमा भन्नुपर्दाखेरि। खाँदाखेरि मेरो मुख कति च्याक च्याक बज्ने क्या है। बजाउँदिनँ भने प्याक क्याक बज्छ क्या।
बानी हो। ओके गाइस, आजको मेरो भिडियो चाहिँ कम्प्लिट भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर टक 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 कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि अर्को दिन फेरि अर्को नयाँ भिडियो बनाइहाल्छु। एक्लै छु है, त्यसले गर्दाखेरि अब रसिला भएको भए जिस्किँदै चल्दै खान पाइन्थ्यो। अनि उसलाई चाहिँ मैले मिस गरिरहेको छु। यस्तो हुँदो रहेछ, सधैँ नजिक भयो भने चाहिँ के भन्छ त्यो कता कता के के नमिल्ने, कहिले के नमिल्ने गर्दा गर्दा फाइट परिरहने होइन। कहिलेकाहीँ चाहिँ अब फाइट पर्थ्यो। अनि टाढा भइसकेपछि चाहिँ फेरि त्यो कस्तो भने झन् चाहिँ माया गाढा हुँदो रहेछ क्या खासमा भन्नुपर्दाखेरि। सो एक्लो नै भिडियो बनाइरहेको छु, त्यसले गर्दा त्यस्तै खाए पनि के नपुगे के नपुगे जस्तो भइरहेको छ क्या। त्यही हो, त्यही पनि अब भिडियो चाहिँ कन्टिन्यू गर्छु अब चाहिँ होइन। बिचमा हुनसक्छ कहिलेकाहीँ अब अलिकति खटपट खटपट हुनसक्छ भिडियोमा चाहिँ, तर कन्टिन्यू गरिरहेको छु। अनि अस्ति नै मैले आउटडोर भिडियो पनि बनाएको थिएँ होइन, त्यहाँबाट चाहिँ अब आउटडोर भिडियो बनाउनु पाएको छैन क्या है। आउटडोर भिडियो पनि एउटा भ्लगिङ स्टाइलको, फुड भ्लग स्टाइलको चाहिँ आउटडोर भिडियो पनि ल्याउँछु। अनि त्यसपछि रुम भ्लग पनि भइहाल्यो, रुमको भिडियो पनि भइहाल्यो होइन। त्यो गर्दाखेरि तपाईँहरूलाई पनि अलिकति मिक्स माक्स हेर्न मजा आउँछ। एभ्री टाइम रुममा बसेर भिडियो बनाउँछ यार भन्ने पनि हुँदैन, के कसो भन्नु त। त्यसले गर्दाखेरि त्यो पनि गर्छु। अनि त्यसपछि आउटडोर भिडियो मेरो अर्को भ्लगिङ च्यानल छ होइन, जहाँ चाहिँ तर त्यो भ्लगिङमा चाहिँ टोटल्ली भ्लग मात्रै हुन्छ मेरो डेली लाइफको यताउता होइन। तर फुड सम्बन्धीको भिडियो चाहिँ म यही च्यानलमा ल्याएर अपलोड गर्छु, फुडसँग रिलेटेड भिडियोहरू चाहिँ। सो कमी कमजोरी हुनसक्छ मान्छेबाट होइन, त्यसको लागि चाहिँ हजुरले औँल्याइदिनु होला।